नमस्ते एन्ड welcome back everyone. र आज पनि शेयरका कुराहरू हामी गर्दैछौँ र आज मिति 2021 मार्चको 16 तारिक। र आज हेर्ने हो भने नेप्से थोरै थोरै मात्र थोरै अङ्कले वृद्धि भएको छ, 2.56 अङ्कले पोजिटिभ भएको छ। धेरै दिनपछि हामीले नेप्सेलाई हरियो हरियो रूपमा बन्द भएको देखेका छौँ। र आज हरियो भए तापनि रकम भने लगभग 4 अरब, कहिले 8, 9, 9 अरब, 8 अरब, त्यहाँबाट हुँदै 6 अरब, त्यसपछि 4, त्यसपछि आज आएर 3 अरब 37 करोड रुपियाँमा झरेको छ। र यो बेला पनि आज टप 10 कमाउने कम्पनी हेर्ने हो भने आज पनि फेरि सिजिएच देखेको छ। सिजिएचले आफ्नो सिजिएच लगातार ओपन भएदेखि नै सर्किट लेभलमा कारोबार भएको देखिरहेका छौँ पछिल्लो केही क्रममा चाहिँ। त्योभन्दा अगाडि थोरै झिनो अङ्कले बढे पनि अहिले चाहिँ लगातार सर्किट लेभलमा कारोबार भइरहेको छ। सिजिएच लगभग आज 9.98 प्रतिशतले बढेको देखिएको छ र 9.98 प्रतिशतले बढेर 1069 रुपियाँ पुगिसकेको छ। जोशी हाइड्रो पावर 9.92% बढेको छ। घलेम्दी हाइड्रो पावर 9.83%। जिएलएच भनेको आज ग्रिन लाइफ हाइड्रो पावर पनि आजबाट सुरु भएको र 9.7 प्रतिशतले बढेको छ। खानीखोला हाइड्रो पावर 9.4 प्रतिशतले बढेको छ। सिद्धार्थ इन्भेस्टमेन्ट ग्रोथ स्किम 2 7.03 प्रतिशतले बढेको छ। एचआइडिसिएल 6.71 प्रतिशतले बढेको छ भने त्यस्तै दिव्येश्वरी हाइड्रो पावर 5.98 प्रतिशतले बढेको देखिएको छ। युएनएचपिएल भनेको युनियन हाइड्रो पावर पनि 5.93% र एसएमबी भनेको सपोर्ट माइक्रो फाइनेन्स 5.77 प्रतिशतले आज बढेको छ। त्यस्तै सबैभन्दा आज गुमाउने कम्पनीमा हेर्ने हो भने राष्ट्रिय बिमा कम्पनी -8.81 प्रतिशतले गुमाएको छ भने त्यस्तै पञ्चकन्या माइबीले पनि -4.86 प्रतिशतले गुमाएको देखिएको छ। त्यस्तै हेर्ने एभरेस्ट इन्सुरेन्सको प्रमोटर सेयरले पनि -6.4.68% र आरबिसिएल राष्ट्रिय बिमा कम्पनीको -4.03% र एएचपिसीको ले पनि -3.88 प्रतिशतले गुमाएको छ। एचपिपिएल हिमालयन पावर पार्टनर -3.81%, एनआइबिएल प्रगति फन्डको -3.5158 र अपरले पनि आज -3.49% गुमाएको छ र एनएसडिएलको पनि आज -3.38 प्रतिशतले गुमाएको देखिएको छ। त्यसै टर्न आज टप टर्नओभरमा हेर्ने हो भने एनएलआइसी अगाडि देखिएको छ, लगभग 19 करोडको कारोबार भएको छ। त्यस्तै अप्परको 18 करोड, निफ्रा 17 करोड बराबरको र त्यसपछि नबिल, एनएचपिसी, एचआइडिसिएल, एनआइसी एसिया, एनआइएल, जिबिआइएमई र एनआरआइसी यसरी देखिएको छ। सेक्टरमा आज हेर्ने भने कमर्सियल ब्याङ्कै अगाडि देखिएको छ। त्यसपछि hydro power, micro finance, life insurance, non life insurance, investment, others, development bank limited, manufacturing processing र प्रमोटर्सहरूको यसरी धेरै कारोबार भएको देखिएको छ। र अब हेर्ने हो भने अहिले सरी ओके र सनराइज क्यापिटलको आफ्नो यो blue chip Sunrise blue chip fund आएको रहेछ। लगभग 2 दिनमा 50.56% इकाइ बिक्री भइसकेको रहेछ है त। 22,000 जनाले आवेदन दिइसक्नु भएको रहेछ। यो क्यापिटलले चैत 1 गतेदेखि 10 रुपियाँ अङ्कित 1 अर्ब रुपियाँ बराबरको 10 करोड किता म्युचुअल फन्ड बजारमा अहिले सेयर मार्केट अहिले आइपिओको तरिकाले हामी भर्न पाउँदैछौँ। फन्डले 15%, 15% सनराइज ब्याङ्कको लागि सुरक्षित गरेको रहेछ भने र अन्य र बाँकी रहेको सबै सर्वसाधारणको लागि जानेछ। न्यूनतम 100 कितादेखि 1 करोड कितासम्म तपाईँहरूले आवेदन दिन सक्नुहुनेछ। र यसको अब 4 गतेबाट ओके चैत गत अब 2 दिन मात्र बाँकी छ, चैत 4 गते यसको बन्द हुनेछ भने रहेको रहेछ। र यसको योजना प्रति वर्ष एभ्री इयर 22.38% चाहिँ उहाँहरूले दिने एउटा प्रक्षेपण गर्नुभएको रहेछ। स्पेसल्ली उहाँहरूले चाहिँ ब्लु चिप कम्पनीहरूमा, नेपालको ब्लु चिप कम्पनीहरूमा चाहिँ लगानी गर्नलाई चाहिँ उहाँहरूले 1 अर्ब रुपियाँ बराबरको 10 करोड किता म्युचुअल फन्डको लागि अहिले बिक्री खुल्ला गर्नुभएको छ। यदि तपाईँहरू सेफली लगानी मतलब हुन्छ नि लिमिटेड एमाउन्ट अफ रिटर्न चाहनुहुन्छ र होइन मैले चाहिँ बजारलाई धेरै समय दिन सक्दिनँ भन्ने लाग्छ भने तपाईँहरूले आफ्नो आफ्नो पैसा चाहिँ यसरी थोरै पैसा पनि हो र धेरै पैसा छ भने पनि तपाईँहरूले यस्ता फन्ड म्यानेजरहरूलाई दिएर तपाईँहरूले राम्रो रिटर्न पनि प्राप्त गर्नु सक्नुहुनेछ। यसमा राम्रो रिटर्न भनेको के हो भन्दाखेरि चाहिँ तपाईँले ब्याङ्कको ब्याज वा फिक्स्ड डिपोजिट भन्दाखेरि उच्च प्रतिफल दिन सक्ने क्षमता राख्न पनि उहाँहरूले सक्नुहुनेछ। यसरी तपाईँहरूले आफ्नो लगानी डिसिजन लिन सक्नुहुनेछ। र अन्य थप हेर्दै जाउँ। र अर्को हामीले ओके के छ र नेपाल लाइफले अब सेयर स्प्लिटको लागि रजिस्टर कार्यालय पुगिसकेको रहेछ र चाँडै नै यसको सेयर स्प्लिट भएर तपाईँहरूले सेयर स्प्लिट भनेको के हो भन्दाखेरि चाहिँ तपाईँसँग एक किता अहिले 100 रुपियाँ फेस भ्यालुको छ भने अब दुई किता हुन्छ, तर त्यसको फेस भ्यालु चाहिँ 50 मात्र भएर आउँछ है त। यसरी तपाईँले बुझ्नुपर्नेछ। र आज सबैभन्दा धेरै टप कारोबार गर्ने ठुल्ठुला ब्रोकर, अब मतलब धेरै कारोबार गर्ने ब्रोकरहरूले कुन कम्पनी किनेर कुन कम्पनी बेचेछन् भन्ने हेर्ने भने 58 नम्बरको 37.76 करोड कारोबार भएको छ, एनआइसी एसिया बेचेर नबिल किनेको देखिएको छ। त्यस्तै 45 नम्बर ब्रोकरले 28.76 करोड कारोबार भएको छ, एनएचपिसी बेचेर निफ्रा किनेको देखिएको छ। त्यस्तै 4 नम्बर ब्रोकर हेर्ने हो भने 28.23 करोडको कारोबार भएको छ, एनएलआइसी बेचेर एसआइजिएस2 किनेको देखिएको छ। 34 नम्बर ब्रोकर हेर्ने हो भने 25.80 करोडको कारोबार भएको छ, एनआइएल बेचेर एनएचपिसी धेरै कारोबार भएको देखिएको छ। त्यस्तै 49 नम्बर ब्रोकर हेर्ने हो भने 24.33 करोड कारोबार भएको छ, एनएचपिसी बेचेर एनएलआइसी किन्नु भएको देखिएको छ। त्यस्तै 44 नम्बर ब्रोकर हेर्ने हो भने 23.91 करोड कारोबार भएको छ, एनएलबिबिएल किनेर एनएलआइसिएल बेचेको, सरी एनएलबिबिएल बेचेर एनएलआइसिएल किनेको देखिएको छ। 17 नम्बर ब्रोकरको 22.24 करोड कारोबार भएको छ, एनबिएल बेचेर एनआइसी एसिया किन्नु भएको छ है त। त्यस्तै अरू थप आजको टप न्युजमा हेर्ने हो भने अर्को प्राइम कमर्सियल ब्याङ्कको 8.75% डिभेन्चर आएको रहेछ। 2085मा यसको एन्ड हुनेछ। यो फागुन 28 गतेबाट सुरु भएको हो र अहिलेसम्म यो बिक्री नभएकोले गर्दाखेरि यसको ओके चैत 13 गतेसम्म समय एक्सटेन्ड गरिएको छ। प्राइम डिभेन्चर 8.75% 2085को लागि छ है त। र अरू थप र एकजना हाम्रो लगानीकर्ता फोरमका अध्यक्षज्यूको चाहिँ एउटा के छ भने टुरिस्ट लगानीकर्ता हाबी भए ठुला लगानीकर्ताले राम्रो अवसर बनाए। ओके, अब यही हो सेयर मार्केटमा जसले समयमा किन्ने र समयमा बेच्ने गर्नुहुन्छ उहाँहरूले पनि राम्रोसँग कमाउनुहुन्छ र जसले माथिल्लो लेभलमा किन्नुभएको छ उहाँहरूलाई चाहिँ अहिले थोरै गाह्रो भएको छ भन्ने म लागेको छ। ओके, सारथी नेपाल लघु वित्तीय संस्थाको बोनस दर फेरि पनि संशोधन भएको रहेछ। चुत्ताबुजीको 9.11% बोनस सेयर र कर प्रयोजनलाई 0.84% प्रस्ताव गरेको थियो रहेछ र फेरि फागुन 18 गते त्यसलाई संशोधन गरेर 8.13% बोनस र कर प्रयोजनको लागि 0.428 रहेको थियो। फेरि चैत 2 गते चाहिँ के भएछ भन्दाखेरि र 8.12%को दरले हुन आउने 8.12%को बोनस सेयर र 0.2427% लाभांश घोषणा गर्ने भएको रहेछ है त। र अर्को हामी ओके, महिला लघुवित्तको प्रति किता 438 रुपियाँ 10 रुपियाँमा 10 किता सेयर कारोबार भएको। ओके, 438मा आज महिला लघुवित्तको चाहिँ एउटा 10 किता कारोबार भएको रहेछ। सायद यो म्याचिङ कारोबार हो। गल्यामदेखिको त अब तपाईँहरूले देखि नै सक्नुभएको छ, धेरै नै कारोबार भएको छ। आज सर्किट पनि लागेको देखिएको छ ग्रिन लाइफ हाइड्रो पावरको है त, सरी फर that. र अरू थप केही छ आजको न्युज, टप न्युज मेकरहरू केही छ भने तपाईँलाई राख्दै आज पनि हामी डिभिडेन्ड हिस्ट्री हेर्नेछौँ एउटा कम्पनीको। हामी लगातार एउटा एउटा कम्पनीको डिभिडेन्ड हिस्ट्री हेरिरहेका छौँ लगभग 8 देखि 10 वर्षको। र चैत 6 गतेबाट तपाईँहरूलाई सिंहडी हाइड्रो पावर एनर्जीको सिंहडी हाइड्रो पावरको आइपिओको लागि एप्लाई गर्न सक्नुहुन्छ आज चैत 2 गते र 6 गतेबाट है। सनराइज ब्लु चिप फन्डमा यदि तपाईँहरू चाहिँ नयाँ लगानीकर्ताहरू हुनुहुन्छ र मसँग केही समय कम छ भन्ने कुरो जस्तो लाग्छ भने चाहिँ तपाईँले यो कम्पनीहरूमा लगानी गर्न सक्नुहुनेछ। र आज हामी हेर्दैछौँ बुटवल पावर कम्पनी चाहिँ आदि खोलाको 9.4 मेगावाट र जिम्रोक 12 मेगावाट रहेछ है त। त्यस्तै उहाँहरूको स्ट्याकहरू चाहिँ हेर्ने हो भने खुदी खोला हाइड्रो पावर प्लान्ट 4 मेगावाट र न्यादी 30 मेगावाट र काबिलियत 37.6 मेगावाटमा पनि उहाँहरूले लगानी गर्नुभएको देखिएको छ। र हेर्ने हो भने 70 71 70 71बाट उहाँहरूले अहिले चाहिँ हामी यसको कुरा गर्दैछौँ। 70मा हेर्ने हो भने 15% क्यास दिएको रहेछ। 71 72मा हेर्ने हो भने 20% क्यासै दिएको छ। 72 73मा हेर्ने हो भने 20% क्यास र 7% बोनस गरेर 27% दिएको देखिन्छ। 73 74मा हेर्ने हो भने 20% क्यास डिभिडेन्ड र 20% टोटल दिएको छ। 74 75मा हेर्ने हो भने 18% क्यास डिभिडेन्ड र 10% बोनस सेयर गरेर टोटल 28% दिएको छ। 75 76मा हेर्ने भने क्यास 18% छ भने बोनस 10% गरेर 28% दिएको छ भने 76 77मा 15% क्यास र 10% बोनस गरेर टोटल 25% यसले दिएको छ है त। र ओके, हामीले सिँगटी हाइड्रो पावरको थप हेर्ने प्रयास गर्नेछौँ। आज सकेसम्म छोटो भिडियो नै हुने देखिएको छ। यसलाई तपाईँहरूले राम्रोसँग हेर्नुहुनेछ र आगामी दिनमा तपाईँहरूले यही अनुसार तपाईँको स्ट्राटेजीहरू बनाउनुहुन्छ भन्ने मलाई लागेको छ। र ओके, सिँगटी हाइड्रो इनर्जी लिमिटेडको अब चैत 6 गतेबाट यसको आइपिओ आउँदैछ। उहाँहरूसँग 29 लाख चाहिँ आउने रहेछ, 29 करोड बराबरको आइपिओ आउँदैछ है त चैत 6 गतेबाट। 2% चाहिँ ओके इम्प्लोइको लागि हुन्छ, 58,000 किता लगभग सिँगटी हाइड्रो पावरको इम्प्लोइको लागि हुनेछ। 5% म्युचुअल फन्ड 1,45,000 म्युचुअल फन्डको लागि हुनेछ भने अर्को रिमेनिङ 26,97,000 किता चाहिँ हामी पब्लिकलाई आउँदैछ। र यो पनि तपाईँहरूलाई 10 किताभन्दा धेरै एप्लाई नगर्दा पनि हुन्छ, किनभने फेरि पनि हामीले पाउने भनेको लट्रीमै हो। लट्रीमा हाल्न, लट्री पाउनलाई 20 30 40 50 किता हाल्नको कुनै औचित्य छैन जस्तो लाग्छ मलाई। ओके, यसरी ओके, उहाँको टोटलको क्यापिटल हेर्ने हो भने कति छ? ओके, सरी फर that, यहाँ थोरै ओके चैत 6 गतेबाट तपाईँहरूले यसलाई एप्लाई गर्न सक्नुहुनेछ। ओके, 21 करोड 29 करोडको आउँदैछ, थोरै कन्फ्युज देखेँ मैले। ओके, 14,50,000 किता अलरेडी उहाँहरूले लोकलको लागि दिइसक्नु भएको रहेछ। ओके, र चैत 6 गतेबाट हामी पब्लिकको लागि आउँदैछ भन्ने कुराहरू हामीले बुझ्न पर्यो। र धेरै पैसाभन्दा पनि 1000 रुपियाँ छुट्याएर तपाईँले राख्न सक्नुहुनेछ। लट्री पर्ने कारणले गर्दाखेरि अन्तिममा फेरि त्यो पनि अन्तिममा त्यही छ है त। र रेमिटेन्स हेर्ने हो भने यस 7 महिनामा 5 अर्ब 47 सरी 67 अर्ब 70 करोड रुपियाँ रेमिटेन्स भित्रेको देखिएको रहेछ। र हामी थप न्युजहरू हेर्ने प्रयास गर्दैछौँ। ओके, यति भन्दै लगभग आजलाई हामी यहीँ अन्त्य गर्ने प्रयास गर्दै गर्दाखेरि पनि ओके, हिजोको रहेछ 16 तारिकको, त्यसैले आज सरी यो डाउन हुँदा गर्दाखेरि पनि कुन कुन कम्पनी कति कति प्रतिशत बढ्यो भनेछ। सिजिएचको हेर्ने हो भने लगभग हिजोसम्ममा 216.33 प्रतिशतले बढिसकेको रहेछ है। यो अन्तिम योभन्दा धेरै बढिसकेको छ। कलेम्दी हाइट जिएचएलको पनि 30% बढीले बढेको छ। आरआरएचपीको पनि 26.33 प्रतिशतले बढेको देखिन्छ। पिएमएचपिएलको पनि 25.85%, एसटिसीको पनि 25.38%, एनएसडिएलको 23.84%, अप्परको 22.26% बढेको देखिएको छ। एचपिपिएल हेर्ने 22.09%, एलइसीको हेर्ने भने 11.28%, एनएचपिसीको भने 8.84%, मेरो माइक्रो फाइनेन्सको हेर्ने भने 8.3%, राधीको हेर्ने हो भने 7.42%, युएफएलको हेर्ने 6.55%, एमएचएनएलको 5.83%, एनएफएसको 5.84%, एमइएनको 4.77%, एकेजेसिएल हेर्ने हो भने 4.67%, एनआरएन हेर्ने हो भने 3.50%, युपिसिएल 2.11%, ऊर्जा एचयुआरजेएको हिमालयन ऊर्जाको चाहिँ 1.81%, एएचपिसीको 1.52%, सिएचएलको 1.51% र अपीको 1.02 र डिएचपिएलको 0.86% बढेको भनेर आएको रहेछ। चाहिँ आज बिहानको लेखिएको रहेछ यो लेख र त्यो अनुसार आज केही कम्पनीहरूको फेरि प्राइस पनि घटबढ भएको छ। र यति भन्दै आजलाई बाई बाई एभ्रिवान, र कृपया धैर्य राख्नुहोला, बिस्तारै बजारले आफ्नो लय समात्नेछ, किनभने यो समय भनेको नेपालको पुँजी बजारको लागि स्लो समय हो। त्यसैले गर्दाखेरि अहिले त्यही अनुरूप देखिरहेका छ र केही समयपछि बिस्तारै अब हामी नयाँ बजेटको लागि तयारी पनि हुन्छ, त्यस्तै कति खर्च गरिरहेको छ गभर्मेन्टले त्यो कुराहरू पनि हामीलाई थाहा हुँदै जान्छ र ब्याङ्कहरूमा चाहिँ ब्याज मतलब ऋणीहरू धेरै आउने भएको छ भने अब ब्याङ्कले पनि पुँजी विस्तार गर्दैछ भन्ने कुराहरू बुझ्दै गर्दाखेरि चाहिँ हामीले ओहो ब्याङ्कले पनि अब नाफा त बढ्छ नि भन्ने कुराहरू पनि यसरी सोचेर पनि हामी अगाडि बढ्न सक्छौँ कि भनेर ब्याङ्कहरूमा चाहिँ राम्रो स्टडी गरेर लगानी गर्न सकिन्छ भन्दै आजलाई bye bye, see you next day and have a wonderful time ahead. Bye.